ए यो तपाईँलाई होइन।
ए दाइको लागि त पुरै पानको पातवाला कफी। ए साँच्ची आज त भ्यालेन्टाइन्स डे हो नि है, आज त पुरै स्पेसल प्लान होला नि त हौ।
खै हाम्रा त त्यस्तो प्लान स्लान बनाउनु चलन छैन के अरे।
साँच्ची आज भात चाहिँ पाक्छ कि पाक्दैन हौ?
के ताइन्थ्यो कुरा गरेर होला, जान त गाडी सफा गर।
हुन्छ।
काजु त मकै आएको जस्तो दरम दरम खाँदो रहेछ त, बिल्ला राख्दो।
खाएको नि के कुरा आने हो र, सुन्यो भने के हुन्छ?
त्यहाँ भोलिदेखि 5-10 रुपियाँवाला बिस्कुट राखिदिन्छ।
सुटिङ गरे नि जे गरे नि भरे बेलुकामा आउनु बेलासम्म सबै क्लिन हुनु पऱ्यो र मान्छेहरू गइसकेको हुनु पऱ्यो। अनि स्पेसली त्यहाँको बाथरुम कसैले पनि युज गर्दैन।
ओके, तिमी टेन्सन नलिउ न। तिमी रिसाएको त छैन नि मैले आज भ्यालेन्टाइन्स डेमा यस्तो गरेँ भन्दा?
छैन के, भ्यालेन्टाइन्स डे जहिले पनि आएर कुरा त हुने होइन, काम प्रायोरिटी हो।
आज सुटिङ छ, लाइफको फर्स्ट म्युजिक भिडियो। मलाई काम चाहिरहेको थियो, उनीहरूलाई लोकेसन। तर एउटा सानो प्रब्लम छ।
के हो फेरि यो?
हेर्नु न।
फुल जस्तै सुवासिली रूपगीत रुक्मणी, चाल तिम्रो हरिणको छ, आँखा तिम्रो मृग नयनी, त्यो फुल मलाई टिप्न मन छ, काँडै काँडाको बाटो भयो नि, आकाशकी जुन हिलोमा फलेकी इन्द्रकमल, इन्द्र अप्सरालाई प्रणय दिवसको शुभकामना। अब कुन चाहिँले प्राङ गर्यो नि हो कि अब तलको बहिनीलाई पठाएको, तिम्रो नामै छैन यहाँ।
तपाईँले भन्नु खोजेको के? मलाई चाहिँ कसैले हेर्नै नहुने चाहिँ अनुहार छ मेरो। ए यहाँ त लेखाएको छ त मेरो नाम सपना भनेर। एक हप्ता हो दिनौ आउन थाले।
ल हेर नामै तोकेर रहेछ ढाकाले, कुन चाहिँलाई चाहिँ फुर्सद भयो भने धेरै।
खै कुन्नी।
ल हेर नि त्यहाँ मस्की बिहे मान्छे परपुरुषले चिट पाडायो भने मस्किन लाज लाग्दैन, त्यहाँ भोलिदेखि ढोका लाएर बस्ने।
ल के ल ढोकै लाएर बसौँला, खुल्लै राखे नि कसले बोकेरै दौडाउने हो र मलाई। अझै नभन्ने भाइ,
के भन्ने?
यो चिठी यहाँ के लेखाएको थियो?
ल प्रणय दिवसको शुभकामना।
ए भएन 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 भएन, लास्टै स्लो भयो। वाक्क लाग्दो संसार, दिक्क लाग्दो दिन, केही सुर्ता नलिएर बस्न देऊ एकैछिन। यसले उता कुद भन्ने अर्कोले कुराको कुरै, दिनु दुःख दिएको छ देऊ न छुट्टी एक दिन। नगर न मायाका कुराहरू मसित, पुगेन सुनि अर्बभन्दा बढी प्रेम गीत। लगाए समय डुले लडे पढे सय किताब, नपाए पैसा न माया कोही नजाने तरिका। वाक्क लाग्दो संसार, दिक्क लाग्दो दिन, केही सुर्ता नलिएर बस्न देऊ एकैछिन। यसले उता कुद भन्ने अर्कोले कुराको कुरै, दिनु दुःख दिएको छ देऊ न छुट्टी एक दिन।
यहाँ टाइम हेर त, तिमीलाई ढिला भएको छैन?
अँ जाने अब।
यसो जामसाम हुन्छ, निस्किहाल क्या अब। लु त भाइ, यसो 2-4 मिनट अगाडि निस्किनुपर्छ कि।
सधैँ हिँडिराख्ने बाटोमा थाहा हुँदैन कति टाइम लाग्छ भनेर।
अनि तिमी जहिले लास्ट मोमेन्टमा यसरी हतारेर निस्किन्छौ, अनि मलाई तिम्रो सेफ्टीको चिन्ता हुँदैन?
How sweet.
ल निस्क। तिमी केही टेन्सनै नलिउ न, म सबै म्यानेज गरी, माथि केही पनि हुँदैन क्या, सबै म्यानेज हुन्छ। तिमी आउँदाखेरि सबै क्लियर पनि गर्छु क्या मैले। आज के गर्ने भ्यालेन्टाइन्स डेमा?
कतिचोटि भनेर भने खै छोटो बाटो।
तिम्रो स्कुटर मैले यतै ल्याएको दिया दिया।
के हो?
हाई पिङ्की।
Hi Pinky.
Hi Aman.
Diya Pinky.
अँ चिने मैले तिम्रो एक्स। के गरिरहेछौ यहाँ?
मैले लास्ट मोमेन्टमा थाहा पाएको हेर्नु, अब डिरेक्टरले एक सौ भन्दैमा चेन्ज त गर्दैन नि त। I make sure video release हुनुभन्दा अगाडि तिमीलाई देखाएर मात्रै हाल्न आउँछु नि। Please Diya, please understand, it's my
कस्तो टाइपको music video?
tragic and sentimental, please Diya.
जल्ने मान्छे जलिरहन्छ अनि पिङ्कीको लाइफ चलिरहन्छ है चलिरहन्छ।
ओइ तिमी चाहिँ कालीमाटीको ड्युटी गरेर आउँछौ,
तर सर भ्यानमा पेट्रोल नै छैन सर।
पेट्रोल छैन रे। अब तिमीसँग कति छ अहिले हालिराख्नु, पछि हामी मिलाउँ लागि जाऊ।
मसँग पेट्रोल हाल्न कहाँ पैसा हुनु सर, छैन पैसा।
ल है, तिम्रो राम्रोसँग सामान है लिएर आऊ है, र नफुटोस् है, नफुटोस्।
रेड साहब यहाँ आउनु त।
हजुर सर। सर
आज तपाईँ एउटा कुरा बुझिराख्नुहोस् है, यो म्युजिक भिडियो भनेको तपाईँको करियरको सबसे ठुलो प्रोजेक्ट हो।
हजुर
आजको दिनपछि तपाईँले पछाडि फर्केर हेर्नु पर्दैन, बुझ्नुभयो?
हजुर सर।
अहिले 1000 रुपियाँ यसो दिइराख्नु त,
हजार त सर
दिइराख्नु न, गुरु दक्षिणा सम्झिनु क्या। खै दिइराख्नु त।
एउटा लास्ट हजार हो सर यो फेरि।
तपाईँले आजको दिनपछि यस्तो हजार त कति कमाउनुहुन्छ कति कमाउनुहुन्छ, टेन्सन नलिनु तपाईँ। ल भाइ पेट्रोल हाल्ने अनि है लाउनुहोस्,
हस् सर।
सर लोकेसन एकदम मजाले खोजेको छ हामीले होइन यो सब।
दामी छ लोकेसन। ल
Happy Valentine day,
Prince, मेरो स्कुल पढ्दादेखिको क्रस हो नि प्रिन्स त, हाम्रो हेड सरको छोरो। मैले त चिठी नै लेखाएको थिएँ, कत्रो हिम्मत गरेर पर्पोज गरेको थिएँ, लास्टमा त बोयफ्रेन्ड रहेछ मोरोको।
happy Valentine day.
Thank you. के हो तिमी त न कहिले मेसेज न फोन, बेपत्ता भएको छौ, आज कहाँबाट अचानक?
अचानक होइन मिलाएरै आएको हो, तिमीले पो बिर्स्यौ त बिहे गरेपछि आफ्नो फर्स्ट लभ लाइफ।
नगरौ, तिमी आफू चाहिँ एनआरएन बोयफ्रेन्ड पाएपछि हामी नेपालीलाई वास्तै नगर्ने। अझ
वास्ता नगरे भए आजको दिन आइपुग्थेँ त म। अनि भेना खोइ त?
अफिस गएको नि कहाँ हुने हो र,
भेना हेर्दा त ह्यान्डसम छ नि त हौ, भनेपछि लभ लाइफ राम्रै चल्दैछ।
कुरै नगर।
अनि के छ त भ्यालेन्टाइन डेको प्लान?
के नि होइन त्यस्तो, के हुने हो र?
What
अँ भिनाजुले खासै जान्नुहुन्न के त्यस्तो भ्यालेन्टाइन भनेर केही स्पेसल गर्नु।
भनेपछि म राइट टाइममा आएछु। I got this.
राम्रो छ है डिरेक्टर साहब, राम्रो छ। ल
यो सामान चाहिँ नसारिदिनु न, यहीँ ठिक छ क्या।
हेलो,
अनि सबैजनालाई सुन्नुहोस् त, यो यतापट्टिको बाथरुम चाहिँ कसैले पनि युज नगरिदिनुहोस् है।
ल ल ल, अलिक चाँडै गर्नु पऱ्यो भाइ, ढिलो भइसक्यो है यहाँ, बल्ल लोकेसन मिलिरहेछ यहाँ। खै पिङ्की अलिक फास्ट मेकअप गर न, ढिलो भइसक्यो। ल ल ल, ए ढिलो भयो क्या, हेर्नु त यहाँ।
अमन तिमी पनि आउन हौ मेकअप गर्न।
म सामान मिलाएर आइहाल्छु है।
यो फ्रेम हो है। ल गाइस सुन सुन सुन, मेरो सेटमा एकदम स्मुथली काम गर्नुपर्छ है। अनि कसैले कसैलाई ब्याड टच गर्न खोज्यो, फ्लर्ट गर्न खोज्यो भने मलाई आएर कम्प्लेन गर्ने, म स्ट्रिक्ट एक्सन लिन्छु है। अनि हामी सबैले मिलेर आफ्नो बेस्ट दिउँ। हामीले हाम्रो बेस्ट दिन सक्यो भने के थाहा यो म्युजिक भिडियोले 100 मिलियन कटाउन सक्छ भाइ, बुझ्यो नि? आफ्नो बेस्ट दिउँ, एकदम इनर्जीका साथ दिउँ यहाँ है। सकिन्छ? तिम्रो रेडी हो त? रेडी। सकिन्छ? ए ल दामी बगालिदिउँ ल है, ल दामी गर्नु ल ल जाऊ फटाफट जाऊ, लाइट ल हाल त्यता सेटमा हाल।
You know what Pinky, तिमी अलिकति प्राइभेट खाली मान्छे लाग्यो क्या मलाई। अलि ओपन अप हुनु पऱ्यो क्या यो इन्डस्ट्रीमा चाहिँ, अलिक खुल्नुपर्छ क्या। You know what I mean? Anyway राम्रोसँग काम गर्ने सबजना, बुझ्नुभयो? टाइममा काम हुनु पऱ्यो। टाइममा काम भएन भने त के म फेरि खर्च तपाईँहरूबाट उठाउँछु फेरि। च्यान भयो सबजनाले, च्यान भयो है। पिङ्कीजी हामी चाहिँ कफी खाएर आउँ न है, सुटिङको चिया त्यति हेल्दी हुँदैन क्या। जाउँ।
यहाँ अलरेडी लेट भइसक्यो सुटिङको लागि यहाँ।
लाइटिङ साइटिङ मिलाउँदै गर्नु नि यार, यो लाइटिङ के पुगेकै छैन। लाइटिङ मिलाउँदै गर्नु, हामी कफी आइहाल्छ नि। जाउँ पिङ्कीजी जाउँ। डाइरेक्टर साहब, I trust you. Pinkyji please please, खोइ प्लिज प्लिज प्लिज, आइस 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 please.
Dress त राम्रो हो, तर यो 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 चाहिँ गएन।
यस्तो लाउने र
You trust me नि होइन, you look sexy. तर मान्छे त ह्यान्डसम है, तर के गर्नु तिम्रो भाग्यमा चाहिँ छैन रहेछ कि।
नकराउ भो, त्यो उहिलेको कुरा हेरेर के गर्ने हो र? जस्तो भयो नि मलाई त मेरै बुढो ह्यान्डसम लाग्छ भो।
भनेपछि म ह्यान्डसम छैन र?
त्यो त तिम्रो बोयफ्रेन्डलाई सोध नि, मलाई के सोध्छौ र?
तर तिमी अलिकति ओल्ड फेसन भयो के, त्यही भएर नि भिनाजु अलिकति बुझ्यौ नि।
हो कि क्या हो, अचेल मान्छे नि कस्तो टेढो हुन थाले हन्। मैले बनाएको कफी नि नखाइ गयो बिहान।
I think you need a makeover.
कहाँ जाने त? त्यो विपनाले भन्थे केएल टावरमा राम्रो राम्रो अहिले लुगाहरू पाउँछ अरे, नजिकै नि छ, त्यहीँ जाने त।
जाउँ न त, जाउँ। ल भाइ हेरे, यो पहिला हामी वाइटमा लिन्छौँ, बुझ्यौ? त्यसमा लिन्छ अनि त्यो मेरो
ए डिरेक्टर सर, सेटमा यसो फ्यान स्यान त राख्नु गर्नु न यार, यस्तो गर्मी छ कसरी काम गर्ने यार। ए भाइ यहाँ आऊ त, यो हम्काएर बस्छ तिमी।
ल ल ल सबैजना रेडी हो? रेडी? ल है त, एक्टर्स मोडमा है, राम्रोसँग। ल ल पिङ्की यता अगाडि आऊ। हो हो ल है, ल मजाले रोटी बेल है, गोलो गोलो। ल लाइट हो, रेडी, क्यामेरा रोलिङ,
एक्सन। ए भएन यो कट, मजै आएन के यो हेरेर, मजै अडियन्सले कमसेकम मजा त आउनुपर्छ नि डिरेक्टर साहब।
होइन त्यो त सर अब दिइरहेछ त।
कसरी मजा आउँछ, बेलुनभन्दा सानो हिरो छ यार, यो हिरो चेन्ज गर। ए भन, ए भाइ तिमी हट।
कहाँ सर, घर नै हिरोको हो कि है?
घरै हिरोको
लोकेसन हिरोको।
त्यसो यो बेलन चेन्ज गर त, अलि सानो ल्याऊ, हिरोलाई ठुलो देखाउनु पऱ्यो नि त।
यसो गर न सर, म पछाडिबाट आउँछु, उसलाई अगाडि राखौँ न त, हाइट पनि मिल्छ।
वाउ डाइरेक्टर सर, मलाई त मन पऱ्यो है
हजुर के सर?
उहाँको कुरा। त्यस्तै गरौँ ल पिङ्की गुड, यस्तो हुन्छ नि त क्रिएटिभ माइन्ड भनेको डाइरेक्टर साहब। हेर्नुहोस् त उहाँको कुरा कति पोटेन्सियल छ यार तिमीमा। वाह, ल उहाँले भनेको जस्तो गरौँ। ल ल ल ल ल, हिरो अगाडि हिरोइन पछाडि, ल फेरि लु।
ल ल मिलाऊ है त, ल ल है बाबु है, इमोसनल सङ हो, सेन्टिमेन्टल सङ है, अलि एकदम थोरै अझ हो। नाइस नाइस नाइस, ठिक छ। ल इमोसन हो, गुड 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 हो, पुरानो कुरा सम्झ, दुःखको कुराहरू। ल है त लिम, ल ल ल रोलिङ हो क्यामेरा।
सर यो रोटी बेल्नेवाला सिन नगरे हुन्न?
कहाँ भाइ, इम्पोर्टेन्ट सिन हो यो, यो त चाहिन्छ नि है, राम्रोसँग गर न। गोलो बनाऊ, गोलो हो, अलि थोरै आँखामा आँसु पनि थोरै निकाल त। हो खै खै खै, हो ल ल ल ल।
This is better नि है।
यो डाइलग त आउँदैन नि भिडियोमा?
आउँदैन के भाइ, सेन्टिमेन्टल गाना हो नि है। ल
अलिक क्लोज छ भाइ, क्लोज छ हो। ए तेरिका कनेक्ट। मेकअप आर्टिस्ट कहाँ गयो? के टल्ले हेरेर बसेको? जाउँ न त्यहाँ पिङ्कीको निधारमा त्यत्रो पसिना टल्किरहेको छ, जाऊ पुछ। पिङ्की अलि बिस्तारै है है है। ल ट्रस्ट मी डाइरेक्टर साहब, 10 वर्षदेखि छु यो इन्डस्ट्रीमा, मलाई थाहा छ कि अडियन्सले के मजा आउँछ भनेर है।
एकदमै सर।
भ्यालेन्टाइन डेको दिन पनि धेरै नै बिछोड हुँदो रहेछ हौ।
आइमाईलाई खुसी बनाउनु निकै गाह्रो छ सर। अब मुखले चाहिँ केही बोल्दैन, अब मनमा चाहिँ यसो गर्दै हुन्थ्यो, त्यो ल्याइदिए हुन्थ्यो भन्छन्। अब के बुझ्नु? अब अन्तिममा चित्त नबुझेपछि त्यो के जाति भन्छ नि, ब्रेकअप गर्यो अरे, डिभोर्स चाहियो अरे।
अनि खुब एक्सपिरियन्स छ कि 80 सरलाई?
नि छैन त सर, उहाँ एक्स बुढी र जारको फोटो हेरेर टोलाएर हेर्नु न। अब अर्को दुखाएर पनि थाहा पाइहालिन्छ नि। अब आफ्नो साथीभाइलाई जब 10 रुपियाँको चिया खुवाउनु नसक्ने बुढी पनि किन पर्खेर बसिरहन्थे।
ए के झोक्राइरह भने बेटा, एउटा गयो भने अर्को आइहाल्छ नि।
आउन त आउलान्, यही जस्तो कहाँबाट आउलान् हौ।
त्यही भने दाइ, दाइ पनि यसो भाउजूको लागि केही किनेर लगिदिनु हो।
तैँले सिकाउनु पर्छ मलाई? मेरो बुढीलाई के चाहिन्छ मलाई थाहा हुँदैन।
के भर अब छिटी छिटी आउँछ भन्नुहुन्थ्यो।
अमनजी अलिकति फिल गरेर है, थोरै आँखामा आँसु ल्याउनु त खै। ओ ल ल दामी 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 दामी, ल ल फिल राख्नुहोस् है, फिल राख्नुहोस् है। ल ल पिङ्की हो, दामी दामी। ल lights camera rolling sir action.
Action.
जिन्दगी यो पिरै पिरको।
ए कट। यो पाण्डुरामले के गरायो? हँ, के गरायो? मजै आएन यार।
यसो रुइरहेको छ त, आँखामा हेर्न आँसु, दुइटैको आँखामा आँसु छ त, कस्तो राम्रो।
आँसु मात्र आएन भएन क्या डाइरेक्टर साहब, अडियन्सलाई मजा पनि आउनु पर्यो सँगसँगै। हैट, यो भएन। यो यसो गरौँ, पिलो फाइट खेलाइदिउँ।
कहाँ पिल्लो फाइट सर, अब इमोसनल गानामा पिल्लो फाइट कसरी? ए मिल्दैन।
डाइरेक्टर साहब फ्ल्यासब्याकमा त देखाउन मिल्छ नि। हैट, तपाईँ पनि यार 10 वर्षदेखि छु क्या यो इन्डस्ट्रीमा, मलाई थाहा छ क्या अडियन्सलाई के हेर्दा रमाइलो हुन्छ भनेर, बुझ्नुभयो? Trust me Pinky, pillow fight है अब। ल भाइ, अब पिलो fight खेल्ने।
Hi guys, we're back on set.
पिलो फाइट आउँछ?
पुरानो यादहरू ताजा भइरहेको छ।
सुरुमा तिमीले बिस्तारै हान्ने, त्यसपछि तिमीले यस्तरी हान्ने, बिस्तारै हान नि यार।
And guess who's my co-actor?
पिलो फाइटमा यसरी हान्छ कसैले?
Oh, सिन्दुर पनि रहेछ नि।
त्यसपछि पहिला सुरु बिस्तारै हान्ने, तिमीले हान्ने।
क्युट। अब हामी सिन्दुर लाउने सिन पनि गर्छौँ।
तकिया लिएर
छोड्ने भयो।
केटीले के
सर भयो के भयो?
नेक्स्ट सिन।
डाक्टर साहब, म कति वर्षदेखि इन्डस्ट्रीमा छु, बुझाउनु नै यसलाई यार।
हजुर 10 वर्ष हुन्छ। बुझ्छ सर, उसले बुझ्छ है, मिलाउने यार।
ट्राइसेप सेन्टिमेन्टले के भने होइन?
अमन, तिम्रो त त्यही पुरानो पासवर्ड रहेछ नि।
तिमीलाई कसरी सोधेर चलाएको मेरो फोन? अनि के लगाएको यो लुगा?
प्रड्युसरले लगाऊ भने नि त्यसले।
यो पटेलको के भएर हो दाइ, अर्काको बुढीको पछि लगाएर हिँड्छ त हौ।
तँलाई के को चासो पऱ्यो त नि?
साँच्ची भाउजूलाई केही किनिदिने भए म बाटोमा रोकिदिन्छु है।
ल हिँड्न त हिँडेर अरे गरिस्।
तिमीलाई त म हुँदा चाहिँ अर्कोसँग जाने।
भएन, यो मजा आएन मलाई। क्यामेरा एङ्गलै मन परेन क्या यसको। यो टप एङ्गल दिनु पऱ्यो क्या हामीले, बुझ्नु भएन? टप एङ्गल अलिक क्लोज दिनु पऱ्यो क्या।
ठिक छ होला सर, यो त अब कहाँ टप गरिरहन्छु। ए ठिक छ त यति।
डाइरेक्टर साहब, 10 वर्षदेखि छु म यो इन्डस्ट्रीमा, मलाई थाहा छ क्यामेरा एङ्गल कहाँ राख्ने भनेर। अडियन्सलाई मजा आउनु परेन? भएन। ए क्यामेराम्यान भाइ, क्यामेरा एङ्गल चेन्ज गरेर भएन, माथिबाट देखाउनु पऱ्यो क्या।
ठिकै छ,
दाइ यो,
कलर राम्रो छ नि,
दाइ यो
साइजै फिट हुँदैन।
बरु दाइ अनि कि मैले त्यहाँ मिल्ने प्राइस देखेको छु। दाइ, दाइ भाउजू,
अँ हो त, को हो त्यो केटा?
उसलाई त मैले छ नि अझ बिहानै घरमा देखेको थिएँ नि। अन्त यस्तो ड्रेसमा त भाउजूलाई दामी देख्दो रहेछ त हो।
ल क्लोज, अझै क्लोज, अलिकति क्लोज। त्यो एउटा बटन खोलिदेऊ त। के गरेको बहिनीले? के गरेको बहिनीले? दिमाग छैन क्या यो मेकअपवाला बहिनीको? ए बहिनी के गरेको यो?
म सम्झाउँछु सर।
सम्झाउनु दे।
बहिनी हेत्तेरी यहाँ के गरे बहिनी, के किन रिसाएको तिमी?
हेर्नु दाइ, म तपाईँको लागि भनेर यहाँ आएको थिएँ, तर यस्तो प्रड्युसरसँग त यस्तोसँग त म काम गर्न सक्दिनँ सर। म
के भयो?
के हुँदैछ यहाँ? किन काम रोक्यो? टच गर न जाऊ।
अरे के गर्ने अब भाइ यार।
डाइरेक्टर साहब, 10 वर्ष भयो म इन्डस्ट्रीमा, अहिलेसम्म मलाई एकजनाले एटिट्युड देखाउन सकेको छैन। यस्ता मेकअपवाले मलाई एटिट्युड देखाउने, त्यस्ता मेकअपवाले त म अहिले ल्याइदिन्छु। कोही छैन हाम्रो सेटमा? कोही छैन हाम्रो सेटमा मेकअप गर्ने? कोही छैन? ल पर्फेक्ट। तिमीलाई मेकअप गर्नु आउँछ आउँदैन? केटी हो, स्योरै आउँछ। ल हाम्रो टिममा अबदेखि तिमी मेकअप गर आऊ। ल डाइरेक्टर साहब काम सुरु गरौँ।
त्यहाँ हेर नि। अनि कहिले छ त प्लानिङ? उहाँको
पुरा फ्यामिली प्लानिङ भइरहेछ कि के हो?
के हो के हो
गर्दैछ प्लान होला नि बिस्तारै।
है भनेपछि बुढा अलिकति खटुसे छन् क्या, के राय सम्हाल नि।
नगर है, जे पाइ त्यही नभन अर्काको बुढालाई। बरु तिम्रो भन न, तिम्रो पार्टनर के छ प्लान?
मेरो अब हाम्रो चल्दैछ सरोगेसीको प्लानिङ छ, अब विदेश।
Tragic sentimental music video. मेरो बेड, मेरो त्यो लुगाहरू सबै लगाइदिएर गर्नु खोजेको के हो के हो? अझै ह्याप्पी भ्यालेन्टाइन्स डे। छिटो छिटो मलाई अफिस पठाएर।
भएन। करेक्ट, मजै आएन डाइरेक्टर साहब यार। यो यिनीहरू त झन् एक्स लभरहरू हो नि, झन् यिनीहरूलाई सँगै राख्यो भनेदेखि त इमोसन निक्लिन्छ भनेर सोचेको, केही निकाल्दैन यार यिनीहरूले।
कहाँ जान भने तिमी अमन आउन भने पिलो फाइटै सकेको छैन।
होइन, म त साइड गरेर आइहाल्छु है।
ए बहिनी, के हेरेर बसेको टल्ल गएर टचअप गर्दै जाऊ, बरु तिमीलाई म डबल पैसा दिन्छु, जाऊ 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 जाऊ। ए के गरेको भने बहिनी, के गरेको यो? टचअप पनि गरेर आउँदैन तिमीलाई? तेरिका आजकलको मान्छेले कामै गर्न नआउने छ डाइरेक्टर साहब।
सर अब यसो गरौँ न, अब नि दुवैजना सँगै नुहाइरहेको सिन गर्नुपर्छ। जस्ट इमेजिन सर, दुवैजना पानीले भिजिरहेको, अडियन्सले बल्ल हेर्न मजा आउँछ नि।
वाउ, दामी है पिङ्की, दामी। डाइरेक्टर साहब यो त सुन्दै कस्तो मजा आइरहेछ, हेर्दा त कस्तो मजा आउँछ होला सोच्नु त। Wow Pinky, I like you. ल डन। सुरुमा पिङ्की मुख धुनलाई बाथरुममा छिर्छे, त्यसपछि उसले बाथरुमको ढोका चाहिँ खुल्लै राख्छ, त्यसपछि अमन फेरि बाथरुममा जान्छ, त्यसपछि दुवैजनाको रोमान्टिक सिन पर्फेक्ट। ए बहिनी, हिरोले टावल देऊ त, कि त्यो पनि गर्न आउँदैन तिमीलाई? डाइरेक्टर साहब अब चाहिँ बाँकी सर्टहरू लिउँ है।
हजुर सर।
सो यसो गरौँ न, म एक्लै जानुभन्दा पनि अमन र म दुवैजना सावरभित्र गयो भने अलिक बेटर हुन्छ होला सायद।
Wow Pinky, I like it. तिमीमा चाहिँ त्यो छ है पिङ्की, पोटेन्सियल क्या डाइरेक्टर साहब। यही सर्ट लिउँ ल अब दुवैजना नुहाएको shirt. Guys ready, let's go.
राक्षस नै रहेछ त दाइ यो त।
हामी सबै रेडी हो? पिङ्की रेडी हो? ल ल ल ल ल, 1 2 3 एक्सन। ल डाइरेक्टर साहब बल्ल खोजेको जस्तो आयो नि त। मजा आयो, मजा आयो, मजा आयो, मजा आयो। ल कन्टिन्यू कन्टिन्यू। हो यस्तै पिङ्की, यस्तै यस्तै। अँ दामी भइरहेछ, दामी भइरहेछ, दामी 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 है डाइरेक्टर साहब, दामी है।
सर के गरेको सर, के गरेको यो?
ए कसले कट गर्ने? कट गर्ने होइन त तेरो जागिर खान्छु फेरि म। कट गर्ने होइन, रोल रोल गरेर नि, यहाँ रोल गरेर नि। होइन फेरि को छिर्यो स्क्रिनमा? ए जो छिरे पनि मजा आइरहेछ। ल तिनजना कन्टिन्यू। हो यही चाहियो मलाई, यही चाहियो, फ्रेम यही चाहियो। अँ अँ गुड गुड गुड। ल ल ल दामी दामी।
के भइरहेछ सर, के भइरहेछ?
Music video.
Sentimental गाना बनायो नि सर, मेन्टल भइसक्यो यहाँ।
हेत्तेरिका डाइरेक्टर साहब, तपाईँ कस्तो रुन्चे खाली मान्छे यार। यस्तो हेरेपछि त अडियन्सलाई मजा आउँछ नि यार। बुझ्नुहोस् न, अलिक दिमाग लाउनुहोस् न। 10 वर्षदेखि यो इन्डस्ट्रीमा छु डाइरेक्टर साहब म, ट्रस्ट मी।
के का ट्रस्ट मी नि सर, के का ट्रस्ट मी? त्यो ट्रस्ट सबै बिग्रिसक्यो यहाँ। 10 वर्ष एक्सपिरियन्स रे केमा? एडल्ट इन्डस्ट्रीमा 2 नम्बरी काम गरेर पैसा कमाएर प्रोड्युसर भएको छ, अझै के के नगरे जस्तो भएको होला होइन? यत्रो वर्ष पढेर के गरौँ न, इन्डस्ट्रीलाई केही दिउँ न, राम्रो केही सोचेर जाऊँ न भनेको, छाडा पनि घुसा छ घुसा छ। यस्तोसँग काम गर्नुभन्दा त बरु अस्ट्रेलिया गएर भाँडा हान्छु म।
जा जा जा, खुब जान्छस् अस्ट्रेलिया, 12 फेल मुला। तँलाई त इन्डियाको बोर्डरमा रोक्छ तस्कर भनेर। अनग्रेटफुल बास्टर्ड। ल यो ठिक छ, यहाँ ठिक छ। त्यो नाथे डाइरेक्टर गए जाओस्, म यो डाइरेक्टर। ल दामी दामी दामी। ल ल ल ल ल, एक अर्कामाथि चढ्ने मजाले।
तँलाई आउन चाहियो होइन? ला
दामी दामी दामी। ल
मेरो छोड, नै यसलाई छोड्दिनँ, छोड छोड मलाई।
ए पिङ्की जान्देऊ यार, यसलाई जान्देऊ। यो केटा भएन, यो बिरयानी खाँदाखेरि यो मुखमा ल्वाङ परेको जस्तो भयो। निकाल्दै निकाल्दै यसलाई।
भिनाजु will love it. रेडमा
यस्तो लाउने।
राम्रो देख्छ तिमीलाई। Just go and try it. छिटो
अनि त्यो त अति भएन हो दाइ,
माथि फ्लोरमा आऊ न है त। You have a special person to meet.
केही त गर्नु पऱ्यो हो दाइ।
ल
ओ भाइ, को तिमी? अर्को बुढी लिएर कहाँ हिँड्रा?
भिनाजु,
भिनाजु अरे, अनि त्यसले त नाता पो लाउनु खोजिरहेको छ त।
को यो? भिनाजु, I can explain you this.
अन्त यसले हाम्रो सोझी भएकोलाई यत्तिकै यहाँ।
को यो? भिनाजु, सपना र म स्कुलको साथी। अरे को यो?
ओफ, अनि तँ फेरि को?
बुढो।
Are you okay, baby? I'm good, I'm good.
झुकिहाल्छ नि मान्छे। यति दुःखहरू लिएर आएको बुढी लग्यो भने त लगिहाल्यो नि।
के हो यो घरको हालत? यो सबै पेन्टु काँच, यो सोफा के गरेको, यो किचन हेर न। ट्रेजिक सेन्टिमेन्टल म्युजिक भिडियो यही हो?
सरी, उनीहरूले जे भने त्यही गरे हो कि मैले।
पर्फेक्ट गाइज, पर्फेक्ट। मैले जस्तो सोचेको तपाईँले त्यस्तै गर्नुभयो। वाउ! अब म यसको पार्ट 2 बनाउँछु, पार्ट 2 बनाउँछु म यसको। तिमी धेरै खुसी नहौ त भाइ, त्यसमा चाहिँ तिमी मर्छौ। अब चैट डाँडा पारीको काम। यसमा चाहिँ अब हामी तपाईँहरू दुईजनाको लभ स्टोरी देखाउँछौँ। सोच्नुहोस् त, 21st सेन्चुरीमा दुईवटा केटीको love story hit, perfect 100 million.
यसको सुरुवात कहाँबाट हुन्छ भनेदेखि एउटा बर्थडे पार्टीबाट हुन्छ। टक्क तपाईँहरू दुईजना एकअर्काको सामने अनि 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 यो बर्थडे स्प्रे एकअर्काको शरीरमा छेस छेस छेस। सोच्नुहोस् त अडियन्सलाई कति मजा आउँछ होला पिङ्की, सोच्नुहोस् त।
खै दिनुहोस् त सर, कसरी हो?
ए अहिले ट्राई गरेँ पिङ्कीलाई आएर त। 10-10 वर्षदेखि यो इन्डस्ट्रीमा भएको मान्छेलाई यस्तो इन्सल्ट। बाबु तिम्रो त करियर अब सुरु हुनुदेखि सक्यो सक्यो। तँलाई त म इन्डस्ट्रीमा ब्ल्याकलिस्ट गर्छु। यस्तो दुश्मन बुढी रहेछ नि त तेरो, होइन? केटा हो, जाउँ। ए तिमीहरूलाई पनि खाइमात लगाएको होइन? खाइमात लगाएको तिमीहरूलाई पनि। यो इन्डस्ट्रीमा तिमीहरूलाई कसैले काम दियो भने नि मैले जानेछु। साला
दुख्छ त अब, कुरै नबुझिकन त्यसै अर्कामाथि जाइला आएसी।
अनि तिमी चाहिँ के गरेर नि भने नि छैन। अब मलाई के थाहा छ अनि यस्तो लुगा लगाएर मलमा हिँडिरहेको छ, मलाई के थाहा छ?
भिनाजु, Let me explain. Actually Sapna र म चाहिँ स्कुलदेखिको साथी हो। सो आज भ्यालेन्टाइन डेको दिनमा चाहिँ तपाईँहरूकै रिलेसनमा केही नयाँ गरौँ भनेर मैले नै सपनालाई फोर्स गरेर ल्याएको। So I'm so sorry for misunderstood. Vicky
Sorry भिनाजु, नहुनु पनि भइहाल्यो। I'm really really sorry.
ठिक छ, it's fine.
दाइ, म पनि अब गाउँतिर फर्किनु पर्ला हो।
अब जा, अब जाने भए मैले के भन्ने, गर्नु गरिहालिस्।
त्यसरी दुखिरहेछ?
छैन, आँखा चाहिँ अहिले चलिरहेको नि।
राम्रो तरिकाले मनाइहाल्यो नि भ्यालेन्टाइन डे त।
जिन्दगी यो पिरै पिरको घर भइदियो, मनले चाहेथे जसलाई पर भइदियो। जिन्दगी यो पिरै पिरको घर भइदियो, मनले चाहेथे जस।
I'm so sorry बेबु, प्रड्युसरले ट्रेजिक सङ नै भनेको थियो।
मैले नि ओभर रियाक्ट गरेँ।
होइन ठिकै छ। तिमीलाई थाहा छ मलाई कस्तो अनकम्फर्टेबल भइरहेको थियो नि।
त्यो प्रड्युसरले धम्काएको जस्तै भयो भने?
लोकेसन नपाएर मेरोमा आउने प्रड्युसरले के नै गर्नु सक्छ र, उल्टै मलाई फाइदा भयो।
कस्तो फाइदा?
मेरो बुढी पनि मेरो लागि एकदमै जेलस हुँदो रहेछ भन्ने थाहा भयो।
नकराउ है।
साँच्ची बिहान त्यत्रो मजाले घोटेर सफा गरेको बाथरुम चिप्लो चाहिँ कसरी भयो?
वाक्क लाग्दो संसार, दिक्क लाग्दो दिन, केही सुर्ता नलिएर बस्न देऊ एकैछिन। यसले उता कुद भन्ने अर्कोले कुराको कुरै दिनु देऊ न छुट्टी
I'm going to be your father. I am going to be your father.
बाबा,
ए मेरो छोरा हो के भनेको?
भन्दा बढी
म पनि जान्छु।
कहाँ जाने बिचरा सुत्केरी मान्छे, स्याहारेर बस्छ नि बच्चालाई है।
दिया दिया तिमीलाई मेरो कसम।
पाए पैसा नमाया कोही नजाने तरिका। वाक्क लाग्दो संसार, दिक्क लाग्दो दिन, केही सुर्ता नलिएर बस्न देऊ एकैछिन। यसले उता कुद भन्ने अर्कोले कुराको कुरै दिनु दुःख दिएको छ देऊ न छुट्टी एक दिन।